यस दिवसले हामी सबैलाई आफ्नो ज्ञानको सम्पदा, पठन संस्कृति र पुस्तकालयको ऐतिहासिक महत्त्व स्मरण गराएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरी सहभागी हुने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालमा पुस्तकालयको इतिहास अत्यन्तै समृद्ध र प्रेरणादायी छ। प्राचीन कालदेखि नै अध्ययन, ज्ञान र धर्मको संरक्षणका लागि मठ मन्दिरहरूमा पुस्तकालय स्थापना हुँदै आएको थियो। आधुनिक पुस्तकालयको इतिहास पृथ्वीनारायण शाहको शासनकालदेखि सुरु भएको हो। उनले विभिन्न स्थानमा छरिएका पाण्डुलिपिहरू सङ्कलन गरी बसन्तपुर दरबारमा सुरक्षित रूपमा राखेका थिए। यसै क्रममा विक्रम सम्वत 1869 साल भाद्र 15 गते राजा गिरबाण युद्ध विक्रम शाहले जारी गर्नुभएको पुस्तक चिताई तहबिल लालमोहर नेपालकै पहिलो कानुनी पुस्तकको रूपमा मानिन्छ। यही ऐतिहासिक घटना सम्झाउँदै विक्रम सम्वत 2065 सालदेखि हरेक वर्ष पुस्तकालय दिवस मनाइने परम्परा सुरु भएको हो। पुस्तकालय केवल किताब राख्ने स्थल होइन, यो ज्ञानको केन्द्र, चेतना जगाउने स्थल र समाजको दिगो विकासको आधार पनि हो। नेपालको पुस्तकालय इतिहास जनचेतना, सामाजिक रूपान्तरण र प्रजातान्त्रिक आन्दोलनसँग गहिरो रूपमा गाँसिएको छ। विक्रम सम्वत 2007 साल अगाडि सर्वसाधारण शिक्षाबाट वञ्चित थिए, सर्वसाधारण जनताहरू शिक्षाबाट वञ्चित थिए। अझ त्यो बेला त प्रजा भन्नुपर्ने होला। राणा शासनकालमा शासकवर्गका लागि सीमित निजी पुस्तकालयहरू स्थापना भए। विक्रम सम्वत 1986मा सर्वसाधारणका लागि पुस्तकालय स्थापना गर्ने प्रयासमा जुटेका युवालाई देशद्रोही ठहर गर्दै जरिवाना गरिएको थियो, जसलाई इतिहासमा लाइब्रेरी पर्वको रूपमा चिनिन्छ। आजको डिजिटल युगमा पनि पुस्तकालयको महत्त्व कम भएको छैन। यसले डिजिटल पहुँच, ई पुस्तक, अनुसन्धान सामग्री र सुरक्षित अध्ययन वातावरण प्रदान गर्दै नागरिकलाई सशक्त बनाइरहेको छ। युवाहरूका लागि पुस्तकालय अनुसन्धान, नवप्रवर्तन र सिप विकासको प्रमुख स्थल बनेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका पुस्तकालयहरूको कम्प्युटर, इन्टरनेट, डिजिटल प्रणाली, सामग्री र मोबाइल पुस्तकालय जस्ता सुविधाबाट सूचना पहुँचको खाडल घटाइरहेका छन्। पुस्तकालयहरू केवल शान्त अध्ययन स्थल मात्र होइनन्, यी नागरिकको चेतना जगाउने केन्द्र, सामाजिक संवादका चौतारी र परिवर्तनको उत्प्रेरक शक्ति पनि हुन्। महिला, बालबालिका, किसान, श्रमिक, विद्यार्थी, वृद्ध वृद्धा समाजका सबै तहका मानिसहरूका लागि पुस्तकालयहरूले शिक्षा, सूचना, सिप र आत्मबल प्रदान गर्दै आएका छन्। यद्यपि कानुनी संरचना, पर्याप्त लगानी र प्रविधिको कमीका कारण अझै पूर्ण क्षमतामा पुगेका छैनन्। अब सरकार, स्थानीय तह र समुदाय मिलेर पुस्तकालयलाई बलियो कानुनी आधार, बजेट र प्रविधिसहित सक्षम बनाउन अत्यावश्यक छ। नेपालका पुस्तकालयहरू शिक्षा, अनुसन्धान, पठन संस्कृति र सामाजिक रूपान्तरणका केन्द्र हुन्। तर कानुनी संरचना, पूर्वाधार, वित्तीय स्रोत, दक्ष जनशक्ति र डिजिटल रूपान्तरणमा आएको कमजोरीले तिनीहरूको पूर्ण क्षमता विकासमा अवरोध पुर्याइरहेको मैले पनि अनुभव गरेको विषय हो। सहर र ग्रामीण असमानता र सहर र गाउँबीचको चाहिँ असमानता र सीमित पहुँचले ज्ञानको लोकतान्त्रिक वितरणमा ठुलो अन्तर सिर्जना गरेको छ। त्यसैले पुस्तकालयलाई केवल किताब भण्डारण गर्ने ठाउँ होइन, समाजको समग्र विकासको केन्द्रको रूपमा पुनः परिभाषित गर्नु राज्यको दायित्व पनि हो। यसको समाधान दीर्घकालीन, प्रणालीगत र बहुआयामिक दृष्टिकोणबाट गर्न आवश्यक छ। सरकारले एकीकृत पुस्तकालय ऐन निर्माण गरी कानुनी सुरक्षा, बजेट व्यवस्थापन, पूर्वाधार विकास, डिजिटल रूपान्तरण र जनशक्ति विकास सुनिश्चित गर्दै पुस्तकालयलाई आधुनिक पूर्वाधार र डिजिटल सुविधासहित पुनर्निर्माण गर्नुपर्ने आवश्यकता भएको महसुस गरेको छु। आजको यस अवसरमा म सबै पुस्तकालयकर्मी, शिक्षक, विद्यार्थी र समाजसेवीहरूलाई धन्यवाद दिन चाहन्छु। आजै उद्घाटन भएका कपिलवस्तु जिल्लाका 48वटै माविका पुस्तकालयसँग जोडिनुभएका विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक सहित शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु। तपाईँहरूको अथक प्रयासले हाम्रो पुस्ता शिक्षित, सूचित र जिम्मेवार नागरिक बन्न सक्छ। म सबै नागरिकलाई आग्रह गर्दछु, पुस्तकालयमा आउनुहोस्, अध्ययन गर्नुहोस् र ज्ञान मार्फत सकारात्मक परिवर्तन ल्याउनुहोस्। यी अनि मात्र हाम्रो पुस्तक हाम्रो भविष्य आदर्श वाक्य सार्थक हुनेछ।
नेपालका विद्यालय पुस्तकालयहरूको स्थापना र व्यवस्थापनमा निरन्तर महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको रुम टु रिड प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मात्र यस संस्थाले कपिलवस्तु जिल्लाको 3 पालिकाभित्रको 48 विद्यालयमा पुस्तकालय स्थापना गरेको हामी सबैको लागि गर्व र हर्षको विषय बनेको छ। यो कार्य सामाजिक तथा सांस्कृतिक विकास अभियानमा अनुकरणीय उदाहरणको रूपमा प्रस्तुत भएको छ। अन्तमा आज सम्मानित र पुरस्कृत हुने व्यक्तिहरू सबैलाई म पुनः धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको व्यवस्थापनको लागि रसियन कल्चरल सेन्टर भन्ने पहिले पहिले हामी होइन, यो रसियन हाउसले जुन हामीलाई यो चाहिँ सुविधा प्रदान गर्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो पुस्तकालय सम्बन्धी मेरो मन्तव्य यहीँ टुङ्ग्याउनुभन्दा अगाडि थोरै आज चर्चामा रहेको सरकारसँग जोडिएका एक दुईवटा कुराहरू थोरै राख्ने अनुमति चाहन्छु। अस्ति भारतको परराष्ट्र मन्त्री र चीनका परराष्ट्र मन्त्रीको बिचमा संवाद भयो, सहमति भयो। त्यो सहमतिमा भारत र चीन बिचको व्यापारिक नाकाहरू तीनवटा नाकाहरू, नाथुला या टिङ्कर लगायतका तीनवटा नाकाहरूमा चाहिँ का माध्यमबाट व्यापार गर्ने भनेर उनीहरूले जे सहमति गरे। त्यसमा अरू गम्भीर चाहिँ चासोको विषय के थियो भने लिपुलेख, लिम्पियाधुरा र कालापानी यो महाकाली पूर्वका सबै चाहिँ क्षेत्रहरू जो आज चाहिँ अतिक्रमित छन् त्यो हाम्रो चाहिँ के अरे भूभाग हो भन्ने कुरा हामीले संविधानमा पनि व्यवस्था गरेको, हाम्रो अहिले पनि दाबी रहेको ठाउँबाट चाहिँ दुई देशको सहमतिले चाहिँ व्यापारिक केन्द्र बनाउने, बाटो बनाउने भन्ने कुरा जुन भएको छ त्यसमा हाम्रो गम्भीर असहमति रहेको, सरकारले त्यही बेला चाहिँ डिप्लोमेटिक नोटिस जारी गरेको परराष्ट्र मन्त्रालयले र यो सङ्घाई कोअपरेसन अर्गनाइजेसन जुन 2001 मा चाहिँ युरेसियाको चाहिँ के अरे 10वटा मुलुकहरू मिलेर बनाएको थियो, त्यो अहिले चाहिँ विशाल बनाएको छ। र त्यसै सन्दर्भमा चाहिँ साउथ एसियाका सबै मुलुकका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, दक्षिण एसियाका पनि धेरै जसो चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुखहरू र युरेसियाका धेरै चाहिँ मुलुकहरूको चाहिँ सक्रिय सहभागितामा यो महत्त्वपूर्ण चाहिँ सम्मेलन भइरहेछ। त यो समिटमा हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनुहुन्छ। त्यही क्रममा चाहिँ हिजो मात्रै राष्ट्रपति सी जिनपिङ र हाम्रो सम्माननीय प्रधानमन्त्री बिचको चाहिँ भेटवार्ता सम्पन्न भएको छ र त्यो भेटवार्तामा पनि हामीले चीन र भारतको बिचमा अझै समझदारी भएर चाहिँ एउटा एमओयु चाहिँ जारी भएको छ। त्यसप्रति हाम्रो गम्भीर असहमति रहेको, लिपुलेख, लिम्पियाधुरा चाहिँ कालापानी नेपालकै भूभाग भएको कुरा हामीले राखेका छौँ र सिनियर चाहिँ प्रधानमन्त्रीसम्म राष्ट्रपति समक्ष हामीले आफ्नो सरोकार राखेका छौँ र यो नेपाल र भारतको बिचको चाहिँ कूटनैतिक संवादका माध्यमबाट यो समस्याको समाधान गरेर मात्रै त्यो क्षेत्रबाट चाहिँ व्यापारिक नाकाको रूपमा त्यो क्षेत्रलाई प्रयोग गर्न सकिने कुरा पनि हामीले होइन भने हाम्रो स्वामित्वमा भएको चिज अरूले चाहिँ बाटो बनाएर चाहिँ व्यापार गर्ने कुरा र हाम्रो नेपालको चाहिँ र चिनको बिचको चाहिँ सीमा सम्झौता पनि यो कुराहरू उल्लेख भएको हुँदाखेरि यो कुराको हामीले अब हिजो चाहिँ जानकारी गराएका छौँ, पहिलो कुरा। बाँकी भारतीय प्रधानमन्त्रीसँग चाहिँ हाम्रो यही महिनाको अन्तिममा प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमणको क्रममा पनि त्यो कुरा उठ्नेछ, उठाउनेछौँ हामी, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो अहिले भर्खरै हामीले धेरै पटक दरखास्त आह्वान गरेको नेपालको सोसल मिडिया प्लेटफर्महरू, सोसल मिडिया प्लेटफर्म भन्दाखेरि नेपालमा धेरै भ्रम छ कि यो online .com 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 भन्नेहरू चाहिँ नेपालीहरूले खोलेका पत्र पत्रिका, इन्टरनेट मिडियाहरू, अनलाइन मिडियाहरू त्यो चाहिँ हो भन्ने बुझ्छौँ, तर त्यो होइन कि सोसल मिडिया प्लेटफर्म जो चाहिँ तपाईँको मेटा होला, त्यसको फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम, यस्तै तपाईँको युट्युब या यसको यो यस्तै चाहिँ माइक्रोसफ्टको, गुगलको, यो यस्तै सबै संस्थाहरूसँग जोडिएका अरू धेरै संस्थाहरूसँग जोडिएका सोसल मिडिया चाहिँ डिजिटल प्लेटफर्मलाई हामी मान्छौँ। ती डिजिटल प्लेटफर्महरू चाहिँ नेपालमा चाहिँ दर्ता नहुँदाखेरि हाम्रो चाहिँ के अरे निर्देशिका सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी निर्देशिका 2080 चाहिँ जारी गरेका छौँ हामीले। त्यो 80ले के भन्छ भनेदेखि कमसेकम नेपालमा सञ्चालन हुने सबै चाहिँ सोसल मिडियाहरू चाहिँ प्लेटफर्महरू नेपालमा दर्ता हुनुपर्छ, रजिस्टर्ड हुनुपर्छ। त्यसले चाहिँ नेपालमा चाहिँ आफ्नो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तोक्नुपर्छ व्यक्ति या संस्थाको रूपमा, र त्यसले नेपालमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ केही न केही हाम्रो चाहिँ नेपालमा त्यति ठुलो व्यापार व्यवसाय गरिराखेका संस्थाहरूले चाहिँ हामीलाई केही न केही हाम्रो यो के अरे उसको सिएसआर अन्तर्गत चाहिँ हाम्रो विभिन्न क्षेत्रहरू DNF चाहिँ 2.0 चाहिँ हामीले जारी गर्न थालेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क पहिलो चाहिँ भाग चाहिँ त्यो हामीले 2076मै जारी गरेको हो र त्यसमा धेरै अप्रुभ भएको हुनाले अहिले हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क त्यो दोस्रो भाग जारी गर्दैछौँ। अन्तिममा त्यसपछि त्यसले 8वटा सेक्टरमा चाहिँ हाम्रो एआई प्रयोग गर्ने, IT प्रविधि प्रयोग गर्ने र डिजिटल चाहिँ इकोनोमीलाई चाहिँ बढावा दिने ढङ्गले अबको चाहिँ हाम्रो नेसनल जिडिपीमा डिजिटल इकोनोमीको यो कमसेकम 2030 भित्र त्यसको कन्ट्रिब्युसन 3% पुर्याउने भन्ने हाम्रो अहिले अभियान छ। र यो वर्ष मात्रै हामीले अहिले 1.5%को हाराहारीमा छ, यो वर्ष 0.5 बढाएर चाहिँ 2% पुर्याउने भन्ने छ। अबको 3-4 वर्षभित्र हामीले हाम्रो टार्गेट त 27-28 इस्वीसम्म 27-28 भित्र चाहिँ 3% पुर्याउने हो। तर हामीले अहिले के भनेको छौँ भने कि कमसेकम 2030 भित्र 3% हामीले नेसनल जिडिपीमा डिजिटल इकोनोमीको कन्ट्रिब्युसन पुर्याउनुपर्छ भनेको छौँ, होइन? त्यही हिसाबले चाहिँ यो डिजिटल प्लेटफर्महरूको चाहिँ नियमन आज जरुरी छ र तिनीहरूको कन्ट्रिब्युसन नेपालको विकासमा कुनै न कुनै रूपमा चाहिँ उनीहरूको सहयोग पनि हामीलाई चाहिन्छ। त्यसैले टिकटक चाहिँ हामीले बन्द थियो, हामीले खोल्यौँ, हामीले आह्वान गऱ्यौँ, टिकटक आयो, दर्ता भएको छ, पोइन्ट अफ कन्ट्याक्ट तोकेको छ उसले, र उसको कन्टेन्टमा कहीँ न कहीँ के अरे समाज विरोधी, राष्ट्र विरोधी या चाहिँ व्यवस्था विरोधी या अभिव्यक्ति स्वतन्त्रको दुरुपयोग चाहिँ भएका कुराहरू भयो भने हामीले त्यसलाई मोडरेसन गर्छौँ, हामी त्यसलाई फिल्ट्रेसन गर्छौँ, पोइन्ट अफ कन्ट्याक्टलाई चाहिँ हामी भन्छौँ, उसले करेक्सन गर्छ। र आज धेरै चाहिँ प्लेटफर्महरू चाहिँ जो चलिरहेछ, अरबौँ रुपियाँ उसले यहाँ कमाइराखेको हुन्छ, ती प्लेटफर्महरूले चाहिँ के गरिरहेको छ, डिफेम गरिराखेको छ, जो अभिव्यक्ति स्वतन्त्रभित्र पर्दैन, उनीहरूले चाहिँ स्टकिङ गरिराखेको हुन्छ, उनीहरूले ह्याकिङ गरिराखेको हुन्छ, उनीहरूले चाहिँ तपाईँको आफ्नो आइडी नै चाहिँ के भन्दाखेरि चाहिँ झुटो आइडीमा चाहिँ फेक आइडीमा चाहिँ उनीहरूले आफ्नो चाहिँ प्लेटफर्महरू चलाइराखेको हुन्छ, कतिले प्रयोग गरिराखेको हुन्छ त्यस्तो, होइन? र कतिले चाहिँ त्यही चाहिँ के अरे प्लेटफर्महरू प्रयोग गरेर सेक्सटर्सन गर्ने, एक्सटर्सन गर्ने, साइबर बुलिङ गर्ने, यस्तो चाहिँ धेरै कामहरू गरिराखेको हुन्छ। र त्यसले गर्दाखेरि समाजमा धेरै अनि साइबर क्राइमहरू धेरै डेभलप भइरहेको चाहिँ स्थिति छ। र समाजको हाम्रो नेपालको जुन जातीय सद्भाव छ, सामाजिक सद्भाव छ, जुन धार्मिक सहिष्णुता छ, जुन सांस्कृतिक सहिष्णुता छ, यसलाई भत्काउने, यसलाई बिगार्ने, क्र्यास गर्ने ढङ्गका क्रियाकलापहरू, कन्टेन्टहरू त्यसले निरन्तर जारी गरिराखेको छ र त्यसलाई कन्ट्रोल गर्ने चाहिँ या नियमन गर्ने चाहिँ आजसम्म हामीसँग चाहिँ आधार तयार भएको छैन। उनीहरू comply with the government, comply with the constitution of Nepal, नेपालको संविधानलाई मान्दैन भन्छ, नेपालको चाहिँ कानुनलाई मान्दैन भन्छ। त्यस्तो मान्दैन भनेकै हो नि त हामीले चाहिँ के अरे यो दर्ता गर्न आऊ भन्दाखेरि नआएको स्थितिमा चाहिँ हामीले धेरै पटक चाहिँ यो चाहिँ जारी गरिरहेको थियो। तर आज चाहिँ साइबर क्राइम सबभन्दा ठुलो थ्रेट छ, यसैको माध्यमबाट भइरहेको छ, होइन? समाजमा हत्या हिंसा चाहिँ जे बढिरहेको छ, यहाँलाई थाहा होला, साइबर बुलिङका माध्यमबाट बेलायतमा यति धेरै क्राइम बढ्न थाल्यो, स्कुलको बालबच्चाहरूको बिचमा हत्या गर्ने, आत्महत्या गर्ने, एकले अर्कोलाई उसो गर्ने, अनि चाहिँ डिफेम चाहिँ हुन्छ, अर्कोलाई बदनाम गर्ने, के गर्ने के गर्ने हुन्छ, होच्याउने जे खालको कुरा हुन्छ। त्यसले म्यानमारको चाहिँ रोहिङ्ग्या समुदायका मुस्लिमहरूलाई त्यहाँको चाहिँ बर्मिजहरूले यति धेरै चाहिँ तपाईँको डिफेम गरे, उनीहरूले यति धेरै चाहिँ होच्याए र सडकमै चाहिँ तपाईँको रोहिङ्ग्याहरूको चाहिँ हत्या हुने, हत्या गर्ने प्रक्रियाहरू चाहिँ यति धेरै चाहिँ यो सामाजिक सद्भाव बिथोलिएर गर्ने कुराहरू भइरहेका थियो। अस्ट्रेलियाको कुरा सुन्नुहुन्छ अथवा न्युजिल्यान्डको कुरा सुन्नुहुन्छ, युरोपको कुरा सुन्नुहुन्छ, सबै चाहिँ आफ्नो आफ्नो देशमा चाहिँ यी चिजहरूलाई चाहिँ हामीले रेगुलेसन गर्नुपर्ने हुन्छ। तर त्यो रेगुलेसन नेपालमा भइरहेका छैन। सरकारले धेरै प्रयत्न गर्दाखेरि म आएपछि नै 3 पटक हामीले एक एक महिनाको के अरे टाइम दिएर आह्वान गऱ्यौँ, तिमीहरू दर्ता हुन आऊ भनेर। फेरि कुनै चाहिँ पैसा लाग्ने पनि त होइन नि, त्यो दर्ता गर्ने, पोइन्ट अफ कन्ट्याक्ट गर्ने, खालि यो यस्ता खराब चिजहरूलाई हामीले रेगुलेट गर्न सकौँ भन्ने चाहिँ गरे हो। त्यसको बावजुद पनि आइराखेको थिएन, होइन? र अस्ति भर्खर मात्रै सम्मानित सर्वोच्च अदालतले अब अदालतको अवहेलना मुद्दामा चाहिँ एउटा अनलाइनमाथि चाहिँ को फैसला सुनाउने क्रममा स्थानीय सर्वोच्च अदालतले के भने नेपालमा सञ्चालित हुने सबै सोसल मिडिया प्लेटफर्महरू नेपालमा दर्ता हुनु पर्यो, नेपालको संविधान कानुनअनुसार चल्नु पर्यो, नेपालको राष्ट्रिय एकताको पक्षमा उनीहरूले काम गर्नु पर्यो। यो सबै चिज त्यस कारणले यदि तिनीहरू चाहिँ दर्ता भएन भने तिनीहरूलाई प्रतिबन्ध लगाउनु या तिनीहरूलाई चाहिँ चलाउन नदिनु भन्ने सर्वोच्चको फैसलालाई पनि हामीले आधार मानेर सर्वोच्चको यो फैसलाको कार्यान्वयन गर्नको लागि नेपाल सरकारले 7 दिनको म्याद दिएर सबै सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ताको लागि आह्वान गरेको छ। यो दर्ताको लागि आह्वान गरेको कुरोमा यहाँहरू सबैले जानकारी गराउन चाहन्छु। र यो अभिव्यक्ति स्वतन्त्रसँग यो साइबर बुलिङ या सेक्सको कुरा या एक्सट्राको कुरा, अहिले त एआई प्रयोग गरेर डिपफेक गर्ने भयो होइन, दुरुस्तै चाहिँ निकालिदिन्छ, हुँदैन भयो घटना घटेको चाहिँ देखाइदिन्छ। यो सबै चिजले चाहिँ हाम्रो चाहिँ सामाजिक चाहिँ व्यवस्था, हाम्रो कल्चर, हाम्रो चाहिँ डेमोक्रेसीमाथि चाहिँ आक्रमण गरिरहेका छ। यसलाई रेगुलेसन गर्न चाहिँ जरुरी छ। र हामीले अब चाहिँ यो के अरे हामीले सूचना जारी मन्त्रालयले नेपाल सरकारको निर्णयमा आधारित भएर सूचना जारी गरेको दिनदेखि 7 दिनभित्र सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई दरखास्तहरू के अरे या रेजिस्ट्रेसनको लागि आह्वान गरेका छौँ। यो पनि जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो वर्षदेखि अब तपाईँ सबैले जानकारी मैले किन गराउन खोजेँ भनेदेखि हाम्रो के अरे सुरक्षण मुद्रण केन्द्र स्थापना गरेको नेपाल सरकारले नेपालको सूर्यसँग जोडिएका सबै चाहिँ डकुमेन्टहरू, कागजातहरू त्यसैमा प्रिन्ट गर्ने भनेको हामीले आजको दिनसम्म हामी के छौँ, सामान्य हुलाक टिकट पनि हामी विदेशमा छाप्छौँ। यो पासपोर्टको कुरा छोडिदिनुहोस्, राष्ट्रिय चाहिँ के अरे नेसनल आइडीको कुरा छोडिदिनुहोस्, भिसाहरूको कुरा छोडिदिनुहोस्, या चाहिँ तपाईँको ब्याङ्क नोटको कुरा छोड्नुहोस्, सबै कुरा विदेशमा चाहिँ छापिन्छ। यो आजको दिनमा यो नेसनालिटीको हिसाबले, सोभरेन्टीको हिसाबले, नेसनल सेक्युरिटीको हिसाबले, नेसनल प्राइड एन्ड ग्लोरीको हिसाबले पनि यो लज्जास्पद कुरा थियो। र यसलाई चाहिँ स्थापना गरेर सञ्चालन गर्ने क्रममा त्यहाँ ठुलो भ्रष्टाचार भयो। भ्रष्टाचार भएर त्यहाँको चाहिँ के अरे सिइओ सहितका सबैलाई मुद्दा परेको छ, दोहोरो तेह्रो मुद्दा परेको छ। त्यस कारणले त्यो मुद्दा परेको कारणले गर्दाखेरि, मुद्दामा उनीहरू चाहिँ हारेको कारणले गर्दाखेरि हामीले म आएपछि हामीले एउटा नयाँ सिइओ चाहिँ हामीले भर्ना गरेका छौँ। कर्मचारी एकजना पनि थियो, एकजनाले मात्रै के अरे हाम्रो बनेपाको त्यो IT centre के अरे सेक्युरिटी प्रिन्टिङ सेन्टर कुरेर बसिरहेका थियो। अहिले त्यो सबै कुरामा कर्मचारीको व्यवस्थापन गर्न हामीलाई कमसेकम 9-10 महिना लाग्यो। र अब चाहिँ म के अरे गौरवको साथ चाहिँ के चाहिँ यहाँ सबैलाई चाहिँ जानकारी दिन चाहन्छु। यो तपाईँको सूचनाको हक पनि हो तपाईँहरूको। सबै नेपाली नागरिकहरूलाई म चाहिँ के के अनुरोध गर्न चाहन्छु भने अबदेखि ब्याङ्क नोट बाहेक सबै चिजहरू, यो चाहिँ हुलाक टिकटदेखि लिएर स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो चाहिँ लाल पूर्जादेखि लिएर सिटिजनसिपको कुरा गर्नु, नेसनल आइडीको कुराकानी गर्नुहोस्, या पासपोर्टको कुराकानी गर्नुहोस्, योसँग सबै चाहिँ जोडिएको, सरकारसँग जोडिएका अनि के अरे यो स्टिकरहरू सबै चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्रमै प्रिन्टिङ हुन्छ, अब यहीँ छापिन्छ। र यो वर्षदेखि हामीले नै के अरे बन्द गरेका छौँ। अब हुलाक टिकट गएको वर्षमा चाहिँ विदेशमा इन्डोनेसियाको एउटा कम्पनीमा छापिन्थ्यो। धेरै दशकौँ वर्षदेखि जुन बेलादेखि हुलाकको टिकट छाप्ने चलन भएको थियो, त्यहाँ गएर त्यसलाई हामीले त्यसको सब अब तिमीले चाहिँ उपरान्त चाहिँ हाम्रो तिमीमा छापिँदैन भनेर त्यो के अरे एग्रिमेन्ट चाहिँ तोडेर आउनुपर्ने रहेछ। तर त्यसले चाहिँ हाम्रो चाहिँ सबै सेक्युरिटी फेरि कुरा लैजाने भएको हुनाले र यो वर्ष चाहिँ हाम्रो चाहिँ कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि सुरुमा हामीले त्यो जनशिक्षा सामग्री केन्द्र मार्फत चाहिँ यो भिजा कार्डहरू र यो हुलाक टिकट र लाल पूर्जा छाप्दै उसलाई छाप्न दिएका छौँ। र त्यो अब यो वर्षपछि के अरे हाम्रो कर्मचारीको व्यवस्था भइसक्न अब एक हप्ता लाग्छ। त्यो कर्मचारीको व्यवस्थापन भइसकेपछि ब्याङ्क नोट बाहेक सबै पासपोर्टसम्मको सबै हाम्रो प्रिन्टिङ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमै प्रिन्टिङ हुने कुरा म यहाँ सगर्व साथ सबै महानुभावहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। अब ब्याङ्क नोटको कुरा चाहिँ के छ भने ब्याङ्क नोटको लागि छुट्टै चाहिँ मेसिन चाहिन्छ हामीलाई। त्यस कारण त्यो मेसिन खरिद गरेपछि पनि त्यो के अरे ब्याङ्क नोट पनि हाम्रो यही उत्पादन हुन्छ। अहिलेलाई चाहिँ हामी चाहिँ के गरिरहेको छौँ भनेदेखि परराष्ट्र मन्त्रालय चाहिँ 64 लाख चाहिँ के अरे पासपोर्ट छाप्ने भन्यो। त्यो हामीलाई 6 महिना अगाडि नै जानकारी गराउनुपर्छ। हरेक मन्त्रालयले, हरेक चाहिँ विभागले, सङ्गठनहरूले चाहिँ, सरकारसँग जोडिएको सङ्गठनहरूले चाहिँ सुरक्षण मुद्रणसँग जोडिएका डकुमेन्टहरू छाप्नको लागि नेपालको चाहिँ सुरक्षण मुद्रण ऐन चाहिँ बमोजिम सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई जानकारी गराउनुपर्छ। कति परिमाण चाहिने त्यो चाहिँ जानकारी गराउने, सक्ने नसक्ने कुरो जानकारी गराउनु पर्ने। हामीले चाहिँ यो चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू छाप्ने कामले गर्दाखेरि चाहिँ त्यो के अरे थप चाहिँ डकुमेन्टहरू छाप्न सकेनौँ भने हामीले सहमति दिन सक्ने, त्यो सहमति दिँदाखेरि नेपाल सरकारको 51% स्वामित्व भएको त्यस्तो प्रिन्ट चाहिँ के अरे प्रिन्टिङ मेसिनहरूसँग केही संस्थाहरूसँग मात्रै हामीले उनीहरूलाई चाहिँ सहमति दिन सक्ने, त्यो पनि सम्भव भएन भने बल्ल चाहिँ विदेशी संस्थाहरूसँग पनि हामीले चाहिँ सहमति गर्न सक्ने प्रिन्टिङको लागि भन्ने चाहिँ प्रावधान अनुसार चाहिँ अहिले चाहिँ हाम्रो कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि यो 64 लाख पासपोर्ट चाहिँ अहिले हामी बाहिरै छाप्ने कुरा गरेका छौँ। तर अबको दिनमा चाहिँ यो पनि यहीँ बन्द हुन्छ, किनभने त्यो बेलासम्म हाम्रो तयारी भइसकेको थिएन र हामीलाई पासपोर्ट चाहिँ तत्कालै चाहिँ चाहिने भएको हुनाले परराष्ट्र मन्त्रालयले त्यो हामीले अनुमति दिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ। यति कुरा मैले जस जानकारी गराउनु पर्ने थियो। र थप चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब तपाईँले जुन विद्यालय पुस्तकालय सञ्चालनको अभियान सुरु गर्नुभएको छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो काममा सफलताको पनि शुभकामना दिन चाहन्छु। अब इन्टरनेट खोलिएका पुस्तकालयहरू सबैको डिजिटाइजेसन आजको आवश्यकता हो। त्यो डिजिटाइजेसन गरेन भने त्यो फेरि चाहिँ कुनै दिन त्यो सबै त्यसको चाहिँ के अरे संरक्षण हुन सक्दैन। त्यस कारणले त्यसको डिजिटाइजेसन गर्न चाहिँ जरुरी छ र सबै पुस्तकालयहरूमा अब एक्सेस, इन्टरनेटको एक्सेस एकदमै जरुरी छ। स्थानीय सरकारलाई भन्न सक्छौँ आफ्नो विद्यालयमा चाहिँ त्यो गरिदिनुको लागि। यो शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यसको प्रबन्ध गर्न सक्छ, उनीहरूसँग जोडेर चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि यसको चाहिँ प्रबन्ध गर्न सक्छ। आइएसपिएनको माध्यमबाट या चाहिँ टेलिकम र एनसेलको माध्यमबाट, नेपाल टेलिकम माध्यमबाट गर्न सक्छ। त्यसमा चाहिँ हाम्रो सकारात्मक चाहिँ सहयोग रहने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। किनभने इन्टरनेट एक्सेस यो म्यान्डेटरी बाइन्डिङ चाहिँ तपाईँको निर्णय त होइन, अनिवार्य चाहिँ के अरे निर्णय त होइन, तर संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले 2016 सालमा के निर्णय गर्यो भन्दाखेरि right to access to internet नागरिकको चाहिँ एउटा चाहिँ फन्डामेन्टल राइट हो भनेर उसले पारित गरिसकेको छ। त्यसैले अब सबै ठाउँमा इन्टरनेट पुर्याउनु पर्ने हाम्रो चाहिँ दायित्व, सरकारको चाहिँ दायित्व हो त्यो। त्यसैले अहिले चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो वर्ष चाहिँ हामी 4G LTE network चाहिँ सम्भवतः नेपालको एउटा पनि घर नछुटोस् भनेर अभियान सुरु गरेका छौँ हामीले। एउटा पनि व्यक्ति नछुटोस्, एउटा पनि चाहिँ घर नछुटोस्। त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे यो फाइबरहरूको FTTH पनि सबै जिल्लामा पुगिसक्यो। फाइबर टु the homes, घर घरमा चाहिँ के अरे फाइबर पुर्याउने, घर घरमा इन्टरनेट पुर्याउने अभियान। त्यो सकेन भने हामीले चाहिँ कमसेकम चाहिँ यो अहिले फाइबरहरूको महामार्ग भन्छौँ, राजमार्ग भन्छौँ, ठुलो ब्रोडब्यान्ड चाहिँ सबै चाहिँ के अरे राजमार्गहरूमा र सहायक राजमार्ग त्यो बिछ्याउँदै लैजाने र त्यसबाट चाहिँ फेरि त्यसको के अरे अनि प्रत्येक चाहिँ 753वटा पालिकाकै चाहिँ केन्द्रहरू चाहिँ त्यो ब्रोडब्यान्डले चाहिँ जोड्ने, कनेक्टिभिटी जोड्ने र सम्भवतः हामीले 6743वटै चाहिँ वडाहरू पनि यो इन्टरनेट ब्रोडब्यान्डको कनेक्टिभिटी जोडेर त्यसो सम्भव नभएको ठाउँमा त्यो के अरे राउटरबाट पनि अलि तत्काल समस्या समाधान गरेर 6743वटै वडामा 753वटै प्रशासनिक केन्द्रहरूमा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार त भइ नै हाल्यो, सबै ठाउँमा इन्टरनेटको एक्सेस पुर्याउने र ई गभर्नेन्सको चाहिँ अभ्यास, जिआइओएमएसको अभ्यास सबै ठाउँमा गर्ने भनेर यो अभियानको साथ लागेको कुरा पनि म यहाँहरूलाई चाहिँ सहर्ष जानकारी गराउन चाहन्छु। त्यसैले हाम्रो चाहिँ के अरे अहिले यो काम चल्छ र अब चाहिँ तपाईँको एआईको चाहिँ बृहत्तर प्रयोगको लागि यो वर्ष चाहिँ हामीले काठमाडौँ भ्याली र पोखरा भ्यालीमा यो माघ महिनाभित्र 5G प्रविधि लन्च गर्दैछौँ र अर्को वर्षदेखि हामी महानगरपालिकाहरू र एकदमै के अरे प्रदेशको चाहिँ प्रादेशिक प्रशासनिक केन्द्रहरू, राजधानीहरूमा पनि 5G कार्यान्वयन गर्ने, लगतै अरू अरू चाहिँ ठाउँ पनि गर्दै जाने चाहिँ हामीले अभियान सुरु गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क र तपाईँहरूको लाइब्रेरीलाई ई लाइब्रेरीमा चाहिँ डेभलप गर्न सकिने, लाइब्रेरीहरूलाई चाहिँ इन्टरनेटका चाहिँ युक्त गराउन सकिने सम्भावना पनि बढेको छ। त्यसमा चाहिँ यो मन्त्रालयको म अहिले चाहिँ के अरे क्रियाशील रहेको सञ्चार सूचना प्रविधि मन्त्रालयको ध्यान आकर्षित भएको पनि जानकारी गराउन चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद दिएर आज सम्मानित हुनुभएको छ। धेरै चाहिँ के अरे अभियन्ताहरू यो चाहिँ पुस्तकालय स्थापनाको चाहिँ काममा लाग्नुभएका र आजको कार्यक्रमको व्यवस्थामा लाग्नुभएको सबै जो सम्मानित हुनुभएको छ उहाँहरू सबैलाई म फेरि पनि बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र यो आजको यो कार्यक्रमलाई सफलतापूर्वक सहभागी हुनुभएका सबैलाई धन्यवाद दिएर मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।